राधे। आज चाहिँ म तपाईहरुलाई आज भगवान कृष्णको प्राकट्य भएको दिन, आजकै दिन रातको 12 बजी भगवान मथुरामा कंसको कारागारमा प्राकट्य हुनुभयो। पहिला चतुर्भुज रूपमा माता देवकीलाई दर्शन दिनुभयो भने फेरि पछाडि माताले प्रार्थना गर्नुभएपछि फेरि बच्चा बालकको रूपमा प्राकट्य हुनुभयो र नन्द बाबालाई भन्नुभयो, हे मलाई हे टोकरीमा हालेर उता नन्दगाउँ नन्द बाबा पुर्याइदिनुहोस्, यहाँ अहिले हाम्रो लीला सुरु भएको छैन। फेरि पछाडि म यहाँ लीला गर्न आएपछि कंसको दिन अहिले अलिक राम्रोसँगले पुगेको छैन भनेर भगवान्ले वासुदेव पितालाई नन्द बाबाको घरमा पुर्याउनु लाउनुभयो। त्यहाँदेखि उहाँ पुगेपछि भगवान त्यहाँ छोडिदिनु भयो। नन्द बाबाको घरमा पुत्री हुनुभएको थियो, जो माया स्वयं महामाया भगवती जगतजननी भनेर बताइन्छ। त्यहाँ छोडेर यी माया महायालाई लिएर आउनुभयो वसुदेवजीले। त्यहाँदेखि पिताले लिएर आउनु भएपछि कंसले भोलिपल्ट थाहा भयो, देवकीको आठौँ सन्तान भयो भनेर बिहान आएर उसलाई मार्नु खोज्दा उसले यसरी पटक दिएको थियो। भगवती माता जगतजननी त्यहीँबाट उडेर जानुभयो र त्यतिखेर भन्नुभयो, हे कंस, तैँले मलाई के गर्नु सक्छस् र तँलाई मार्ने त गोकुलमा प्राकट्य भइसकेको छ भनेर त्यस्तो सूचना दिइराखेर यी भगवती जगतजननी स्वयं महामाया भनेर भगवानकै एक तरहले भगवानको बहिनी पनि भनेर भनिएको छ। जो भगवती जगतजननी महामायालाई उहाँको लीलामा अथाह साथ दिनुहुन्थ्यो भगवतीले भगवान कृष्णको लीलामा। त्यसले गर्दाखेरि आजको दिन हामीले व्रत बसेर सक्नेले भरे राति 12 बजी भगवान प्राकट्य गर्नुपर्छ, नसक्नेले भनेपछि आज बिहानै घरमा लड्डु गोपाल भगवान शालिग्राम छैनन् भने पनि छन् भने अथवा पूजा गर्नुपर्छ, छैन भने तस्बिरहरूलाई पनि यसो पुछपाछ गरेर है टिकाहरू लगाइदिएर चन्दनहरू धूप आदि नैवेद्य चढाएर भगवानको प्राकट्य उत्सव चाहिँ अथाह मनाउनु पर्दछ है। अनि मात्रै हामीलाई भगवानको कृपा प्राप्त हुन्छ। भगवानको प्राकट्य दिवसमा जुन पनि भगवान जस्तै जन्माष्टमी भयो, रामनवमी भयो, शिवरात्रि भयो, गणेश चतुर्थी भयो, हनुमान जयन्ती भयो, यी सबै भगवानका उत्सवहरू दिन हुन् र त्यसले गर्दा हामीले अथाह पूजा गरेर भगवानको महिमाहरू गाएर भक्ति गर्नुपर्दछ र भगवानको कृपा हामीलाई प्राप्त हुन्छ भनेर यहाँ मैले आज तपाईहरुलाई बताएँ। जय जय श्री राधे श्याम।